संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको छ। तर केदारभक्त माथेमा आयोग र डाक्टर गोविन्द केसीसँग भएको सहमति विपरीतको विधेयक संसदमा हुनेछ। 10 वर्षभित्र मेडिकल कलेजहरू गैर नाफामूलक बनाउने प्रतिबद्धता गर्ने तर काठमाडौँ बाहिर निजी मेडिकल कलेज खोल्न दिने गरी विधेयकले दोहोरो मापदण्ड अपनाएको छ।
हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता।
सरकारका तर्फबाट श्रावण 10 गते डाक्टर गोविन्द केसीको 15औं सत्याग्रहको 27औं दिनमा सम्झौता गर्दा अबदेखि अनसन बस्नु नपर्ने गरी संसदीय प्रक्रिया मार्फत सबै माग पूरा गर्ने बाचा गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा डाक्टर केसीसँग सम्झौता भएको 5.5 महिनामै संसदीय समितिले त्यसलाई उल्ट्याइदिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित विधेयकले काठमाडौँमा 10 वर्षभित्र नयाँ मेडिकल कलेज स्थापना गर्न रोक लगाएको छ। तर उपत्यका बाहिर मनसाय पत्र लिइसकेकाले भने नयाँ कलेज खोल्न पाउनेछन्। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मातहतका प्रमाणपत्र तह मुनिका स्वास्थ्य कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्ने बुँदा पनि हटाइएको छ।
योभन्दा पहिला पनि इतिहास छ, 2 वर्षसम्म त्यसै रहेका, जाने फर्किने जाने फर्किने गरेको छ इतिहास। त्यसकारण अहिले हाम्रो समितिले यो पास गरेका छौँ। मलाई लाग्छ हाम्रा कैयौँ कुराहरू नमिल्न सक्छन्, सबैले भने जस्तो नहुन सक्छ। यसलाई आगामी दिनमा फेरि नयाँ ढङ्गले अगाडि बढ्ने पनि अब हुन सक्छ।
विधेयकमा सार्वजनिक मेडिकल कलेज नभएका प्रदेशमा 5 वर्षभित्र सरकारले नै मेडिकल कलेज खोल्ने प्रस्ताव छ। तर माथिमा आएको प्रतिवेदन र डाक्टर केसीसँगको सहमति विपरीत बहुमतबाट विधेयक पास गरेर धोका दिएको भन्दै प्रमुख प्रतिपक्ष काङ्ग्रेसले भने विरोध गरेको छ।
एकातिर सम्झौता गर्ने, त्यो सम्झौतालाई पालना नगर्ने, यो धोखाधडी, यो बेइमानी काम। अर्कोतिर चिकित्सा शिक्षाको क्षेत्रमा यत्रो वर्षदेखि सुधारको निम्ति सङ्घर्ष, नागरिक सङ्घर्ष भयो, अरू राजनीतिक सङ्घर्षहरू भयो, यत्रो मौका आउँदै गर्दा यो मौका सरकारले छोड्यो।
सत्तारूढ दलका सांसदहरूले चाहिँ सरकारले गरेको सहमति अनुसार नै विधेयक पारित गरिएको र डाक्टर केसीको पनि जित भएको दावी गरेका छन्।
चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ। आजको दिन स्वयं गोविन्द केसीको पनि जित भएको दिन।
एकातिर मेडिकल कलेजलाई गैर नाफामूलक बनाउने बाचा गर्ने, अर्कोतिर निजी मेडिकल कलेज खोल्न प्रोत्साहित गर्ने मापदण्डले भने सरकारको नियतमाथि प्रश्न उठाएको छ। विधेयक पारित भए लगत्तै डाक्टर गोविन्द केसीले 16औं सत्याग्रह थाल्नुले पनि समस्या झन बल्झिने सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।